दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, रवि लामिछाने यति बेला जुन उद्देश्यले राजनीतिमा छिरेका थिए त्यही उद्देश्य जेनजीहरूले पुरा गर्दैछ। साँच मान्नुस् या नमान्नुस् दर्शक महानुभावहरू, अब 77वटै जिल्लामा जेनजीहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीले संवाद गर्ने भएको छ। यसबारे विशेष रिपोर्ट छ। अब कुनै पनि हालतमा आगामी निर्वाचनमा चौथो दलबाट पहिलो पार्टी दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने पक्का पक्की भएको छ। यता दर्शक महानुभावहरू, नेकपा एमाले जेनजीहरूलाई लड्कार्ने कोसिस गरिराखेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जेनजी दर्शक महानुभावहरू भर्सेस नेकपा एमाले भइराखेको छ। नेकपा एमालेका नेता र महेश बस्नेतले पड्काउने, आफूलाई कोही जाई लाग्न आउँछ भने फरक्क फर्केर दनक दिने भन्ने जस्ता तुच्छ अभिव्यक्ति केपी ओलीले दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। एमालेको बैठक, केपी शर्मा ओलीको अडान, म नेतृत्व छाड्दिन तर एक मन भएर एकताका साथ जाउँ भनेका छन् केपी शर्मा ओलीले भने। यता ईश्वर पोखरेलले एमालेमा अब अध्यक्ष पदमा भिड्ने भएका छन्। ओलीको दिमाग खराब भएको छ। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। यता सेना परिचालनका लागि मन्त्री परिषदमा सिफारिस गरिँदैछ। दुर्गा प्रसाई बारे पनि निकै ठुलो खबर आएको छ। दुर्गा प्रसाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छुट्दैछन्? सचिवालयको बैठक अघि नेकपा एमालेका 6 पदाधिकारीले एउटै स्वर निकाल्दै ओलीले देश द्वन्द्वमा लैजान खोजेका छन् भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री सुशीला कार्कीमाथि चौतर्फी दबाव छ। रवि लामिछाने कहिले छुट्दैछन्? बाराको जेनजी प्रदर्शनको विरोधमा काठमाडौँमा एमाले मसाल जुलुस निकालेको छ। र दर्शक महानुभावहरू, बारा घटनामा खेलकुद तथा युवा मन्त्री सहित जेनजी प्रतिनिधि छलफलका लागि टोली प्रस्थान गरेको छ। र यस्तै धेरै समाचार छन्। आउनुहोस्, सबैभन्दा पहिलो खबर रवि लामिछानेको पार्टी अब पहिलो बन्ने खबरसँगै सुरु गरौँ। दर्शक महानुभावहरू, आगामी निर्वाचनमा चौथोबाट पहिलो पार्टी बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। मधेसदेखि काठमाडौँ उपत्यकाका सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरूलाई पार्टीमा प्रवेश गराउने समेत उनले घोषणा गर्दै यस्तो बताएका हुन्। बिहिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले देशको अनुहार जस्तो छ पार्टीको अनुहार पनि त्यस्तै बनाउने अभियानमा रासपा लागेको भन्दै त्यसको सानो झलक आज पार्टी प्रवेश कार्यक्रम रहेको बताएका छन्। उनले भने, आज सुदूरपश्चिम मधेसदेखि काठमाडौँ उपत्यका सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनु भएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई अपनाएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ। हाम्रो नियत प्रयास सही दिशामा छ जस्तो लाग्दछ। आज त्यसको सानो झलक देखिएको। अब चौथो नम्बरको पार्टी पहिलो नम्बरमा आउने समेत बताएका छन्। यता भने 77वटै जिल्लामा जेनजीसँग संवाद गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले निर्णय गराएको छ। यो सँगै दर्शक महानुभावहरू, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो हुनबाट कसैले नरोक्ने पक्का पक्की भएको छ। यता नेकपा एमाले ध्वस्त हुँदै गएको छ। यसबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, कारक भनेकै दुईवटा नेता ओली र महेश बस्नेत हुन् भनेर सामाजिक सञ्जालमा भन्ने गरिएको छ। यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः बाराको सिमरामा निकै ठुलो हंगामा मचाउने नेकपा एमालेका नेता पक्राउ परेका छन्। सिमरामा जेनजी समूहका युवालाई कुट्ने अरविन्द शाह भन्ने नाइके गुण्डा पक्राउ परेका हुन्। बाराको सिमरामा जेनजी युवामाथि मुक्का प्रहार गरेको आरोपमा अरविन्द शाह अरेख पक्राउ परेका हुन्। शाहलाई हेटौडाबाट प्रहरीले पक्राउ गरेको हो। बुधबार सिमरा चोकमा जेनजी समूहको विरोधका बीच विवाद चर्किँदा शाहले एक कार्यकर्तालाई मुक्का हानेर फरार भएको देखिन्छ। घटनापछि शाहसहित 6 जना विरुद्ध किटानी जारी परेपछि बारा प्रहरीले 2 वडा अध्यक्ष नेकपा एमालेबाट निर्वाचित धनबहादुर श्रेष्ठ र कैमुद्दिन अन्सरीलाई पनि पक्राउ गरिसकेको छ। दुवैलाई अदालतबाट 7 दिनको म्याद थप गरिएको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेल र महेश बस्नेत सिमरा आउने सूचना पाएपछि जेनजी युवाहरूले उनीहरूलाई रोक्न प्रदर्शन गरेका थिए। त्यही बेला एमाले कार्यकर्ताको हस्तक्षेपपछि झडप भएको हो। घटनापछि बिहिबार दिनभर सिमरा तनावग्रस्त बनेको हो भने अहिले स्थानीय प्रशासनले दर्शक महानुभावहरू जेनजी नेतासँग वार्ता गरेर प्रदर्शन रोकिएको पनि बताइसकिएको छ। दर्शक महानुभावहरू सुदन गुरुङ, बब्लु गुप्ता लगायतका युवा मन्त्रीहरू सिमरा प्रस्थान गरिसकेका छन् जेनजीहरूसँग दर्शक महानुभावहरू सल्लाह गर्नको लागि। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको नेकपा एमालेबाट पनि नराम्रो बहिर्गमन हुने पक्का पक्की देखिएको छ। नेकपा एमालेको बैठकमा केपी शर्मा ओलीलाई ईश्वर पोखरेलले अब तपाईले आराम गर्नुहोस्, तपाई अभिभावक भएर बस्नुहोस्, अब म अध्यक्ष सम्हाल्छु भनेपछि केपी शर्मा ओलीका दाँतबाट पसिना दर्शक महानुभावहरू झरेका छन्। तर केपी शर्मा ओलीले अडान राख्दै म नेतृत्व छाड्दिन, तर म एक मन भएर एकताका साथ जाउँ भनेका छन्। र घुमाउरो पानामा नेकपा एमालेका पूर्व नेताहरू माधव कुमार नेपाल, भीम रावलको जस्तो हालत होला भन्दै उनले चेतावनी दिएको खुलासा भएको छ। एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओली र ईश्वर पोखरेलले प्रतिस्पर्धा हुने भएको छ। यसको औपचारिक जानकारी पोखरेलले शुक्रबारको एमाले सचिवालय बैठकमा गरेका छन्। बैठकमा पोखरेलले आफू अध्यक्षको दावेदार रहेको जानकारी तेस्रो पटक अध्यक्ष हुन लागेका ओलीलाई गराएपछि उनीहरूबीच प्रतिस्पर्धा हुने निश्चित भएको हो। बैठक स्रोतले भन्यो, बैठकमा अध्यक्षले एक मन र एकताका साथ जाउँ भनेर भन्नुभयो। उहाँले एकता र कार्यकर्तालाई एकबद्ध गर्न र पार्टीमा नयाँ सन्देश दिन एक मन र एकताका साथ जाउँ भन्ने प्रस्ताव गर्नुभयो। बैठकमा सहभागी नेताले भने अध्यक्षले त्यसो भनेपछि ईश्वर कमरेडले पनि म उम्मेदवारी दिन इच्छुक छु भन्ने भन्नुभयो। तयारी त्यसरी गरिरहेको छु, उम्मेदवारी दिन्छु भनेपछि अध्यक्ष छक्क पर्नुभयो। ईश्वरले यसो भनेपछि ओलीले भरसक सोच्न र त्यसो नगर्न आग्रह गरे। उनले एक मन एकताका साथ जाउँ भनेका थिए। त्यसपछि ईश्वरले एक मन एकताका साथ जाने भए आफूलाई छाडिदिन आग्रह गरे। उनले भने, यहाँले दुई कार्यकाल चलाइसक्नुभयो, अरूको पनि पालो आउँछ होला अध्यक्षज्यू, म यो पटक पछि हट्दिनँ, योग्य छु अध्यक्ष हुनलाई। त्यसपछि ओलीले आफूले अध्यक्ष नछोड्ने र ईश्वरलाई पनि नरोक्ने बताउँदै दर्शक महानुभावहरू एमालेका पूर्व नेता माधव कुमार नेपालको हालत। दर्शक महानुभावहरू, यसैबीच यता 77वटै जिल्लाका जेनजीहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीले संवाद गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 77वटै जिल्लामा जेनजी उमेर समूहका युवाहरूसँग संवाद गर्ने भएको छ। रासपाको केन्द्रीय समितिले निर्णय गरेर पार्टीमा युवा सहभागिता बढाउनका लागि 77वटै जिल्लामा जेनजी उमेर समूहका युवाहरूसँग राजनीतिक विषयमा छलफल गर्ने संवाद गर्ने निर्णय गरेको हो। यसैबीच 77वटै जिल्लाका सक्रिय पार्टी संयन्त्रले जेनजी उमेर समूहका युवाहरूसँग संवाद गर्ने रासपा केन्द्रीय समितिले निर्णय गरेको जानकारी प्राप्त भएको छ। आगामी निर्वाचनमा चौथो दलबाट अब पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। मधेसदेखि काठमाडौँ उपत्यका सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारलाई पार्टीमा प्रवेश गरेको समेत उनले दावी गर्दै अब पहिलो पार्टी बन्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्चलाई केपी शर्मा ओलीले सुशीला कार्की असंवैधानिक प्रधानमन्त्री हुन्, उनका सबै निर्णय खारेज गर्नुपर्ने जवाफ फर्काएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा परेको रिटमा लिखित जवाब दिएका छन्। भदौ 23 र 24 गते जेनजीका नाममा आगजानी र अराजकताका लाभग्राही अहिलेका प्रधानमन्त्री र मन्त्री भएकाले यो अवस्थाको सिर्जनाकर्ता पनि उनीहरू नै भएको ओलीको आरोप रहेको छ। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाका विषयमा सर्वोच्च अदालतमा लिखित जवाब फर्काउँदै उक्त कुरा उल्लेख गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्की र उनको मन्त्रीमण्डलका सदस्यहरूले राज्य सत्ता कब्जा गर्ने दृश्य अदृश्य कार्य गरेको कुरा घटनाक्रमले पुष्टि गरेको अध्यक्ष ओलीको जवाफमा उल्लेख छ। पूर्व महाधिवक्ता रमेश बडालले अध्यक्ष ओलीले बुधबार सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाब अनुसार संविधानको पूर्ण वफादार रहन्छु भनेर शपथ खाएको एक घण्टा नबित्दै त्यसको उल्लङ्घन गर्दै।